गाइज भोक लागेर मर्न लाग्यो, अब कतिखेर घर पुग्ने गाइज।
एउटा चाउचाउ छ गाइस, अब के हुन्छ अब।
यस्तो मौसम, यस्तो बवाल, यस्तो भरमा खाए यस्तो भयो बवाल।
त्यही भन्न चाहन्छु यो भिडियो चाहिँ हाम्रो दाजुसम्म पुगोस् भनेर आशा गर्दछु। त्यही भन्न चाहन्छु गाइजहरू, यो चाहिँ देख्न चाहन्छु यस्तो यस्तो पारामा यार, यसरी हुन्छ त यार। ल त्यही देख्न सक्नुहुन्छ गाइज है, यस्तो भएर छ। पहिला त यस्तो राम्रै थियो, अहिले यस्तो होला। यो चाउचाउले अब कति बजीसम्म भोक टार 800 र 800 भएछ गाइज है। सो वाट्सअप गाइज, म चाहिँ टक्क लगाएर अझ फेरि पनि हिजो घट्टामा गएको थिएँ होइन, बाढी आएर जानु पाएन। सो अझ फेरि म जाँदैछु गाइज है। सबजनालाई गुड मर्निङ भन्न चाहन्छु। सो म चाहिँ अब घरबाट यसो टक्क लगाएर निस्किन लागिसकेको छु। तपाईँहरू न्यू हुन्छ भने हाम्रो च्यानललाई पनि चट्ट लगाएर सब्सक्राइब हानिदिनु होला, त्यो भन्न चाहन्छु। मैले चाहिँ अहिले चकाइसकेँ होइन, खाएर यसो अब निस्किनु लागेको। अनि यस्तो घाम फेरि यस्तो बवाल लगाएर चाहिँ गाई चाहिँ। सो त्यही हो। अब ल म चाहिँ टक्क अब निस्किएको गाइज, अब अझ के हुन्छ सो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज, त्यही भन्न चाहन्छु। ल सो त्यही हो गाइज है, हामी चाहिँ टक्क लगाएर अब ल घरबाट निस्किसकेको अवस्थामा छ। आजको चाहिँ घाम चाहिँ यस्तो बबाल लगाएर चाहिँ फेरि होइन गाइज, यस्तो म त्यही हो। अनि म यता छु गाइज। अनि हाम्रोतिर चाहिँ यस्तो फेरि केरा पनि टक्क लगाएर केराहरू पनि छ गाइज है। केरा चाहिँ यस्तो फेरि यस्तो भएर केरा होइन, यो पनि मैले रोपेँ गाइज है, मैले रोपेर टक्क यस्तो भएको थियो। अनि यता तल कामहरू टन्न काम गरिरहेछ यता बबाल होइन गाइज, यस्तो भएर चाहिँ यार मौसम चाहिँ एकदम सफा छ आज चाहिँ। अनि सो त्यही हो गाइज है। सो के हुन्छ अब यस्तो जाँदैछु गाइज होइन। सो त्यही हो गाइज, अझै जानुपर्ने हुन्छ यार उता पर यार, त्यहाँ जान्छ हुन्छ गाइज है, त्यहाँ जानुपर्ने हुन्छ। घरहरू जस्तै रहेछ यता, यहाँ जानुपर्ने हुन्छ। अनि हिजो अब खोला आइरहेको थियो, अझ चाहिँ छैन हो गाइज है। खोला चाहिँ यसो सुकिरहेको छ गाइज। अझबाट टक्क यसो हेर्दाखेरि त अम्बो यहाँ पो खोला निस्किरहेको रहेछ यार, अझ त छैन गाइज। यता देख्न सक्नुहुन्छ गाइज होइन, यता पर चाहिँ फर्स्ट ट्र्याक होइन, त फर्स्ट ट्र्याक चाहिँ मेनमा चाहिँ यता गाडी भएको छ होइन, यता फर्स्ट ट्र्याक हो गाइज है। यता पारिबाट चाहिँ गाडीहरू हिँड्छ, यताबाट चाहिँ खासमा चाहिँ फर्स्ट ट्र्याक हो। यो गाडी चाहिँ बिग्रिएर बसिरहेछ। अब सो के हुन्छ अब गाइज चाहिँ भ्लग चाहिँ हेर्दै जानु होला के हुन्छ। अब आजको दिनमा के हुन्छ त गाइज चाहिँ। अनि म यसो तल पसलमा जान्छु, पसलबाट यसो अब आजको के छैन खानेकुरा भनेकै अब अलिकति एउटा चाउचाउ लानुपर्ने हुन्छ, चाउचाउ लगेर म जान्छु। अनि कति बजीतिर यसो सकिन्छ त्यो पनि हाम्रो आउँदै गर्छु भिडियोतिर। अनि त्यही भन्न चाहन्छु गाइज, अझै जानुपर्ने हुन्छ यार तल, अझै तल जानुपर्ने हुन्छ। म चाहिँ अब यता छु। लगभग अहिले चाहिँ टाइम कति बजेछ भन्दाखेरि लगभग 800 र भएछ गाइज है। अनि हामी चाहिँ अब 800 भएछ यहाँबाट हिँड्दाखेरि, अब तल पुग्दाखेरि उता घटातिर पुग्दाखेरि अनि त्यहाँ मकै पिस्नु पऱ्यो, के गर्दाखेरि अलिक टाइम लाग्छ गाइज है। अनि त्यही भएर म चाहिँ यसो पसलमा छिरेर चाउचाउहरू लानुपर्ने हुन्छ। अब के हुन्छ यसो हेर्दै जानु होला। सो फाइनली गाइज टक्क अब म चाहिँ होइन तल निस्किसकेको छु होइन। ओ आम्बो यो के हो यार, यस्तो पुरै पानी त पुरा सफा थियो, पुरै फोहोरै फोहोर धमिलो भएर रहेछ होइन। जान्छन् गाइज पारी गाडी गएर छ चाहिँ काम चाहिँ खसै त्यति अब भएको छैन, यहाँ चाहिँ यस्तो भएर छ। अनि त्यो यस्तो भएर छ त्यो। अनि यसमा चाहिँ अब कामहरू अलिक खसै त्यति चलेको छैन, अलिकति यस्तो हुन्छ यहाँ कम्पनीमा चाहिँ अलिकति हामीले पनि काम गरेको थियो अनि पैसा पनि पाएको छैन। त्यो गाई चाहिँ अलिक कम्पनी चाहिँ अलिक यस्तो छ कि फेरि खतरा छ गाई चाहिँ, सबजना अलिकति सो सचेत रहनु होला। अनि पैसा चाहिँ अलि चाँडो दिँदैन, अलि ढिलो हुन्छ। त्यो 5-6 महिना पनि हिसाब अलि हुँदैन, त्यही भएर मैले चाहिँ काम छोडेको गाई चाहिँ यस्तो छ। अझै म चट्ट पारामा हाम्रोतिर चाहिँ अब यस्तो मकै होइन यति पुरा अग्लो भइसकेको छ गाइज चाहिँ। सो त्यही हो गाइज, मैले चाहिँ भारी चाहिँ होइन खासमा चाहिँ यो बोक्नु पर्ने हुन्छ, लानु पर्ने हुन्छ। बस सो त्यही हो, अब एउटा चौधर निकाल्ने हो, त्यसपछि लान्छु है गाइज चट्ट। सो गाइज हेरौँ अब के हुन्छ। एउटा यो चौजौ लाने हो, आजको दिनमा के होला यो चौजौले अब कति बजीसम्म भोक टार्ला त गाइज होइन। सो let's go हेरौँ है। त्यो भारी बोकेर अब म चाहिँ निस्किनु पर्ने हुन्छ। सो let's go. हामी चाहिँ चट्ट पारामा यसो टक्क लाएर अब हिँडिसकेको अवस्था हुन्छ गाइज है। पछाडि अब यस्तो भारी छ गाइज, चट्ट पारामा हिँडिसकेको अवस्था हुन्छ। यस्तो छ कामहरू चाहिँ धमाधम भएर रहेछ गाइज चाहिँ। पारी नै यस्तो भएर छ, काम चाहिँ यस्तो छ नि कसरी त्यति भएको छैन। यो चाहिँ मेसिन एकदम बवाल ठुलो छ गाइज होइन, खन्नुपर्ने हुँदो रहेछ त्यो गाइज। सो त्यही हुन्छ, के हुन्छ गाइज। अब यसो म चाहिँ जाँदैछु होइन, अघि पसलमा थियो भन्दाखेरि चाहिँ म अहिले चाहिँ टक्क लाएर पसलबाट यसो टक्क पारामा हिँडिसकेको अवस्था हुन्छ। हिजो त यसो खोला यहाँ होइन गाइज एकदम ठुलो आएको थियो भने आज चाहिँ खोला पनि छैन के पनि छैन गाइज होइन। एकदम आरामले म जान सक्छु गाइज होइन। सो के हुन्छ हेर्दै जानु होला। सो गाइज चाहिँ हो, म चाहिँ टक्क लाएर हिजो खोला ठुलो आएर त होइन गाइज, टक्क अब खोलाको बिचमै हिँडिरहेको छु कि आज चाहिँ के होला, आज खोला आउँछ कि आउँदैन त अझै के हुन्छ त गाइज यार, पुरा खोलाको बिचमा हिँडिरहेको छ। हिजो त खोला आयो भने चाहिँ अझै के हुन्छ त गाइज। म नि अब यसो जानुपर्ने हुन्छ घरतिर, उता गएर यसो फर्किँदाखेरि के होला गाइज। अब पानी अब यता अब हिजो नि पानी परेको थियो गाइज होइन, अब अझ खोला आउला कि नआउला के होला गाइज चाहिँ। यस्तो छ बाटो चाहिँ, अब कहाँबाट जाने त यार, बाटो चाहिँ अलिक डेन्जर खतरा छ कि गाइज होइन। यो चाहिँ यस्तो माया कसम यार, कहाँबाट जाने कहाँबाट जाने भएर चाहिँ गाइज। सो त्यही हुन्छ, हामी जाउँला जे जस्तो भयो पनि गाइज। सो त्यही हो गाइज है, हामी चाहिँ यस्तो ठाउँबाट पार गरेर यता आइसकेको अवस्था हुन्छ गाइज होइन। टेन्सन हुन्छ अब धेरै छैन गाइज, म चाहिँ टक्क पारामा अब निस्किनु लागिसकेको अवस्था हुन्छ। के भन्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ यस्तो होइन, अलि हिजो अस्तितिर बाढी ठुलो आएको थियो त गाइज होइन, त्यो बाढीले चाहिँ एकदम बबाल क्षति बनाएको छ गाइज होइन। यस्तो भएको छ खोलाहरू, खोला एकदम खतरा भइरहेको छ अहिले गाइज होइन। टेन्सन हुन्छ। पहिला यस्तो यहाँ यस्तो थियो गाइज होइन, यता अगाडि म देखाउनेवाला छु गाइज होइन। सो हेर्दै जानु होला अब अगाडि के हुन्छ त। यस्तो झुलुङ्गे पुल थियो गाइज होइन, अहिले छैन। हामीलाई यहाँ हिँड्नको लागि चाहिँ एकदम बिजोग भएर छ गाइज है। सो त्यही हो, हाम्रो यहाँ बासिन्दालाई एकदम गाह्रो भएन त गाइज यार। यस्तो यार हाम्रो यहाँ झुलुङ्गे पुल थियो गाइज, खतम बनाइदियो, यस्तो भएर छ अहिले यार। यसको हालत यस्तो छ गाइज, यस्तो छ हालत अहिले, देख्न सक्नुहुन्छ गाइज है। यस्तो भएर छ, पहिला त यस्तो राम्रै थियो, अहिले यस्तो हालत भएर छ, यस्तो भएर छ। अनि यो अनि यस्तो छ। यो भिडियो चाहिँ हाम्रो नेताज्यूसम्म नेताहरूसम्म पुगोस् भन्न चाहन्छु। हाम्रो यहाँ गाउँको बासिन्दालाई चाहिँ एकदम यहाँ चाहिँ यस्तो खतरा भएर छ कि यार। अब यस्तो ठुलो खोला छ यार, खोला भोलि पर्सि खोला आउँछ, अनि यस्तो ठाउँमा यार अनि विकास पनि छैन के पनि छैन यार हाम्रोतिर यार। अनि के हो यार, यसरी हुन्छ त यार, सरकारले यसरी गर्नुहुन्छ त यार। तपाईँहरूतिर चाहिँ टट्ट लगाएर रहेछ होला, हाम्रोतिर चाहिँ यस्तो छ गाइज चाहिँ देख्न हुन्छ यस्तो यस्तो पारामा यार, यसरी हुन्छ त यार। ल त्यही हो, यसरी चाहिँ भएन होइन गाइज। हाम्रोतिर चाहिँ अब यहाँ तत्काल यहाँ झुलुङ्गे पुल चाहियो र हामीलाई हाम्रो गाउँको बासिन्दालाई रोड चाहियो, त्यही भन्न चाहन्छु, आशा गर्दछु, त्यही भन्न चाहन्छु। यो भिडियो चाहिँ हाम्रो नेताज्यूसम्म पुगोस् भन्न आशा गर्दछु, त्यही भन्न चाहन्छु गाइजहरू। यो चाहिँ यस्तो अब खोला छ नि, अझ भोलि त ल खोला यस्तो छ होइन, ल हिँडेर चाहिँ अब सक्छ होइन, वारिपारि आउनलाई सक्छ। अनि बर्खामा त के होला त अनि ल भन्नु त गाइज यस्तो होइन, यो गाउँ छ होइन, अलिक थोरै थोरै छ, यहाँबाट यता आउनु पर्ने हुन्छ, यहाँ झुलुङ्गे पुल छैन। अनि यहाँको गाउँको बासिन्दाले के होला गाइज, ल त्यो कमेन्ट हान्नु त गाइज, त्यो भन्न चाहन्छु कि आफ्नो लागि नभए नि यार यहाँ गाउँको बासिन्दाको लागि होस् न यार गाइज, त्यतिको लागि चाहिँ होइन हामीले यहाँ झुलुङ्गे पुल चाहियो गाइज, त्यही भन्न चाहन्छु। सक्दोसम्म सेयर हान्नु होला, त्यही भन्न चाहन्छु गाइज। यस्तो छ। अनि अब अझ भोलि त अब यस्तो खोला ल खोला खासै ठुलो त्यति धेरै छैन। अब यतिकोमा त ल म नि हिँडिन्छ भन्दा होइन गाइज होइन, ठुलो खोला यत्रो छ होइन, यत्रो पनि त जोबाट हिँड्न सकिन्छ गाइज। त्यही हो भन्न खोजेको चाहिँ, त्यही हो गाइज। गाइज सो let's go. अब म चाहिँ घरमा निस्किनु लागेको, के हुन्छ अब। सो गाइज, सो त्यही हो गाइज यार, यसरी अनि हुन्छ त गाइज यार। मकै त यसरी छारेछ होइन गाइज, यसरी पुरा अनि बग्राहरू यस्तो लागेछ अनि हुन्छ त गाइज यसरी यार, यो चाहिँ भएन गाइज है, यसरी हुँदैन। सो चाहिँ म चाहिँ टक्क पारामा निस्किसक्यो अवस्थामा छ गाइज चाहिँ। आम्बो पुरा फोहोरै फोहोर बनाएछ गाइज। पहिला यो चट्ट पारामा भयो गाइज, गाइज है यस्तो भएछ। यहाँ पानी पनि यहाँ छिरेछ, यसको यस्तो भएछ हालत। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट यस्तो फेरि भ्यू देखेर आएछ गाइज, फेरि यस्तो भएछ त यार। यसो आम्बो यस्तो छ बिजोग यार। यहाँ अलिकति रहेछ मकैहरू। सो त्यही हो गाइज, यस्तो छ हालत, यस्तो छ। यो चाहिँ पुरानो त्यही हो गाउँघरतिर चलेको घट्टा, त्यही हो गाइज, पुरानो हो नि त फेरि गाइज है। सो त्यही हो। अब म यसो पानी यो अब चट्ट पारामा यो सफा गर्नु पऱ्यो, त्यसपछि म मकै पिस्नु पर्ने हुन्छ गाइज। के हुन्छ गाइज होइन, पानी पनि छैन के पनि छैन, यस्तो बिजोग छ यार। सो के हुन्छ अब त यार, पानी फेरि आएको छैन रहेछ गाइज, त्यो अनुसार हुन्छ पानी यस्तो बिजोग भएछ। अब के हुन्छ त गाइज, म अब यसो पानी बनाउनु लागि जानुपर्ने हुन्छ सो माथि यार guys. So let's go guys. के हुँदैछ यहाँ, पुरा कामदाम यस्तो मस्त भइसक्यो अवस्थामा रहेछ। भनेपछि चाहिँ यस्तो मकैहरू चाहिँ यत्तिको अग्लो भएछ। अनि तपाईँहरूतिर चाहिँ के कस्तो मकै कतिको अग्लो भयो त्यही हो गाइज। पानी चाहिँ कहाँसम्म कहाँ चाहिँ बिग्रेछ गाइज यार। सो म नि यहाँ यस्तो गाइज यार फर्स्ट टाइम आएको थिएँ होइन, अब कहाँ बिग्रियो के भयो मलाई नि अलिकति अत्तो पत्तो थाहा भएन गाइज। सो के हुन्छ अब हेर्दै जाउँ। सो आम्बो गाइज यार, यसो भएछ त यार, बाटै ब्लक भएछ, के गर्नु त गाइज यार। उता जानुपर्ने हुन्छ बनाउनलाई, अब के हो त यस्तो बाटो यस्तो भयो है गाइज होइन, फेरि देख्नु हुन्छ गाइज। सो let's go. म त्यहाँबाट टक्क लाएर पारामा यसो निस्केर आइसकेको अवस्थामा छ गाइज। यता म फेरि यता जानुपर्ने हुन्छ पानी, अब के होला त यार, बनाउनै सक्ला जस्तो छैन गाइज यार, यस्तो भएछ यार। अनि यहाँ नि यस्तो बिग्रिरहेछ यी गाइज, यस्तो भएछ यार, यसरी बिग्रिरहेछ यार, बिजोग छ रे गाइज यार, यस्तो बिजोग बनाइदिएछ यार। अब माया कसम यार, पहिला चोटि फर्स्टचोटि आएको गाइज यार, यस्तो भएछ यार, के गर्ने त यार, त म त लस्टै अल्छी लाग्यो यार गाइज यार। बिजोग छ त यार, यसरी गएर छ यार पानी अनि गाइज यार, पानी यसरी गएर छ यार गाइज यार, यसरी पानी गएर छ यार। अनि हुन्छ त गाइज यार, कसरी चल्छ त यार घट्टा यार, हो कि होइन गाइज, कमेन्ट हान्नु होला। हो त्यही हो गाइज यार, यस्तो छ यार, यस्तो मौसम यस्तो बवाल, यस्तो भरना खाए यस्तो भयो बवाल छ यस्तो छ यार गाइज होइन। सो let's go guys. आम्बो यहाँ नि यस्तो भएछ अनि यता आएछ, कसरी पानी जान्छ त गाइज यार। सो के हुन्छ अब हेरौँ गाइज है, म बनाउँछु अब ल, के भन्दा बनाउनु पऱ्यो गाइज अब ल। सो गाइज चट्ट पारामा बनाउने ल, के हुन्छ अब बनाउनु। सो त्यही हो गाइज चाहिँ, हामीले चाहिँ यसरी छेकिरहेको छ यहाँ चाहिँ भन्छ कार्डले पनि यसरी मैले छेकेको छ होइन गाइज। यत्रो पानी चाहिँ मैले यहाँबाट चाहिँ यता पढाएको छु गाइज होइन, दिनु छ भने गाइज चाहिँ यहाँबाट अझ उता पढाउनु पर्ने हुन्छ। सो गाइज त्यही हो, बल्ल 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 बनाएर सक्यो, अब उता लानुपर्ने हुन्छ। अब मकै पिस्नु पर्ने हुन्छ गाइज, के हुन्छ अब गाइज यस्तो छ।
अहिले यस्तो भएर छ, त्यति पनि थोरै बनाउनु पर्ने हुन्छ गाइज। गाइज ल अब सो के हुन्छ अब गाइज, सो गाइज के हुन्छ अब त ल। सो हामी चाहिँ पानी बनाएर सकिसकेको अवस्थामा छ। ल त्यसपछि हामी चाहिँ घरतिर जान्छु गाइज। के हुन्छ त गाइज, यहाँ नि पानी बिग्रिरहेछ होइन गाइज, यस्तो भएर छ होइन, थोरै थोरै पानी बिग्रिरहेछ तर केही छैन। त्यो त पानी ठुलै गएर छ होला जस्तो छ। सो फाइनली गाइज के हुन्छ त गाइज अब। सो हेरौँ कस्तो हुन्छ त गाइज अब। सो त्यही हो गाइज है, मैले चाहिँ पानी अब बनाएर पनि ल्याइसकेको छु गाइज होइन। त्यो कस्तो छ तपाईँहरूलाई मेरो मेहनत कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। तपाईँहरूलाई हाम्रो यस्तै अब भ्लग हेर्न मन छ भने चाहिँ टक्क लगाएर सब्सक्राइब गर्नु होला गाइज है। सो फाइनली अब म चाहिँ टक्क लगाएर अब यो चलाउँछु गाइज होइन। यस्तो भइसकेको छ रेडी अब गाइज होइन। सो गाइज अब सुरु हुन्छ यहाँ अब पुरा सफा गर्ने हो, त्यसपछि मकै पिस्नु पर्ने हुन्छ गाइज। सो गाइज अब म मकै हाल्न आएको गाइज होइन। मकै हालेर सक्यो, अब यसो घट्ट चलाउनु पर्ने हुन्छ, के हुन्छ गाइज। सो let's go. अब चाहिँ मैले मकै पिसिसक्यो होइन गाइज होइन। कति बजिसक्दो रहेछ गाइज है। अब आजको दिन के होला, आजको दिनमा त्यही हो, एउटा चौचौ छ गाइज। अब के हुन्छ अब अझ। सो let's go. हाम्रो चाहिँ यसो अब रेडी भइसकेको छ गाइज है, यति छ, अरू पनि बाँकी छ त्यहाँ होइन गाइज है। ल so let's go. So let's go. अब कति बजी सक्दो रहेछ गाइज। गाइज अब क्या गाह्रो छ यार, बल्ल बल्ल यति भयो, आधी भयो, अब धेरै छैन गाइज, अब सकिन लागिसकेको अवस्थामा छ गाइज है। यति बाँकी छ, अब त्यहाँ अलिकति बाँकी छ। सो त्यही हो गाइज, अब मैले चाहिँ भोक लाग्यो, अब के गर्नु त अब है। एउटा चौचौ लिएर आएको थिएँ गाइज है, अनि यो खाइहाल्यो गाइज, बेलुका हुन्छ सबै। अब चौचौ खाएर पनि सक्यो होइन गाइज, यो आजसम्म सकेको छैन, तेह्र हुन्छ गाइज यार। अब के हुन्छ त यार, 12 पर्न लागिसक्यो, सकेको छैन गाइज यार, के हो यार। अब त लगभग एक पनि बज्ने हो के हो यार, खाना पनि छैन, जम्मा चौचौ खाएको छु गाइज है। हेर्दै भ्लग चाहिँ हेर्दै जानु होला के हुन्छ यार आजको दिनमा, कतिखेर सकिँदो रहेछ गाइज है, त्यो पनि हेर्नु होला। घर कतिखेर पुग्दो रहेछ त्यो पनि हेर्नु होला गाइज होइन। सो let's go. अब सो फाइनली गाइज हामी चाहिँ टक्क लाएर होइन, अब चाहिँ सकेको अवस्थामा छ। यता चाहिँ होइन मान्छे खान लाग्यो भन्दाखेरि होइन, प्लस यता चाहिँ हाम्रो कुखुराको लागि त्यही हो गाइज। तपाईँहरूतिर कस्तो कस्तो मकै किन्छ, हाम्रो त्यस्तो हो नि त फेरि गाइज यार, टेन्सन हुन्छ गाइज, यस्तै हो। सो त्यही हो। अब अहिले चाहिँ लगभग कति बजेछ म हेर्छु, कति बजिसकेछ होइन गाइज। ल गाइज टेन्सन हुन्छ गाइज होइन, टक्कै 1 बजिसकेछ। सो त्यही हो अब होइन, अब घर जानुपर्ने हुन्छ, घर अब कतिखेर पुग्ने हो गाइज। सो let's go, अब के हुन्छ गाइज। सो गाइज त्यही हो, हाम्रो चाहिँ अब टक्क लाएर ल सक्यो, अब घर जान्छु गाइज, भोक लागेर मर्न लाग्यो, अब कतिखेर घर पुग्ने हो गाइज। सो त्यही हो।
A few moments.
So guys त्यही हो अब होइन, बल्ल बल्ल घर आयो गाइज। देख्न सक्नुहुन्छ कति साँडेको भएछ। त्यही हो, आजको भ्लग चाहिँ अब सकिसकेको अवस्थामा छ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट हान्नु होला, अनि सबजनालाई माया छ। अनि आजको भ्लग चाहिँ अब सकिएको अवस्थामा छ। सो अब अर्को भ्लगतिर यसो भेटौँला गाइज, बाई बाई।